हो, त्यसकै व्यवहार देखाउँछ त यिनीहरूले।
होइन, त्यो गर्नु मिल्दैन। हजुर जस्तो मान्छेले, हामी जस्तो मान्छेले मिल्दैन पनि के मामा, त्यस्तो गर्नु मिल्दैन।
भन्नुहुन्न।
छोडिदिन्छु अब त्यो कमेन्ट चाहिँ नहेर्ने, बरु अफ गरेर बस्ने। जेपिटी लेख्छन् यो सामाजिक सञ्जालमा यी मान्छे काम
किन गर्ने यिनी अफ भएर यिनीहरू चाहिँ डराए जस्तो हुन्छ नि त।
होइन, काम नपाएका मान्छेहरूले कि अब रोजगार नभएपछि के गर्नु त, दिनभरि बुढो कमाइ खाने अनि लेख्नु परेन त्यो भन्छु क्या म।
बिचरा बुढो दिनभरि काम गरेर आउँछ, अनि ऊ जाँड खाएर सुत्ने होला बिचरा, गाह्रो छ त।
हजुर। अनि हामी जस्तो भिडेर सक्नु पर्यो नि त, पहिला काम गरेर देखाउन सक्नु पर्यो कि।
हो नि।
अनि त्यस्तो मान्छेहरूलाई अब त्यो बुढो पनि अब विदेशमा हुन्छ, सबै छोरा मान्छेलाई म भन्दिनँ, छोरी मान्छे पनि सबै त्यस्तो हुँदैन कि, आफ्नो आफ्नो काम गरेर खाएको हुन्छन्। अब यो बेरोजगारीहरू आएर यहाँ चाहिँ खुट्टा तान्ने अनि जे पायो त्यही लेख्ने, अनि यिनीहरूको काम छैन कि। म जति नै भन्छु कि म रियल आइटीबाट आएको, म फेक आइटीबाट म कहिले पनि आउन्न फेरि। अनि त्यही भएर कसैको कुरा पनि नसुन्ने, आफ्नो उसमा बस्ने कि।
खै हामी फेरि बुढाकै कमाइ खाएर सुतेर बस्ने हो। हामी कसैको कमेन्टमा गएर नराम्रो पनि लेख्दैनौँ, नराम्रो पनि भन्दैनौँ।
रोजगारीहरू रातभरि झ्याल मारे।
होइन सिस्टर, हजुरलाई मैले भनेको होइन कि सबै मान्छे एकै खालका हुन्नन् कि।
होइन, लेख्न नआउने यो भन्ने लेख्न नआउने, लेख्न नआउँदा तिमीहरू थुक्का साला के लेखे के ल
त्यो चाहिँ हुँदैन नि त्यो, तर पनि हामी लेख्दैनौँ।
अनि त्यो लेख्न आउनुभन्दा पहिला आफ्नो पनि हेर्ने हो कि आफू कता छु के छु, त्यो उयो गर्न
हेर भाइ। झ्याल मारे।
झ्यापमा भने
त मिलेन नि त
झ्यालमा
रोजगारी जति रातभरि झ्यापमा अरे क्या, कमेन्ट त्यस्तो आएको नि दाइ, पढ्न जान्नु होइन अनि।
अर्काको जिन्दगीभरि अर्काको
काम गर्ने जति फेरि झ्यापमा
झ्यालमा बस्ने
त्यो खेदो खन्नु त भएन नि त।
हुन्छ
मान्छे बाँच्ने अधिकार सबैको हुन्छ कि एकजनाको हुँदैन, सबैको हुन्छ बाँच्ने अधिकार।
झ्यालमा होइन कि झ्याप।
उसले जेसुकै गरोस् नि, ऊ जतासुकै जाओस् जेसुकै गरोस्, कसैले पनि कमेन्ट त्यो नगर्नु इस्यु होला। मैले यति मात्रै भन्छु कि हजुरहरूलाई
बस यहाँ सुन न, फेरि बस्ने त यो परिचय लेख्ने पनि के गर्ने, नेपाली अक्षर एकदम क्लियर लेखेर आइछ फेरि।
त्यस्तो कसैले पनि नभनेपछि होला।
हेलो भरत सर, नमस्कार नमस्कार।
सबैको आफ्नो इच्छा चाहना हुन्छ, बाँच्ने अधिकार सबैको हुन्छ।
मेरो बुढीले त एउटा
सामाजिक सञ्जालमा यो लेख्नुभन्दा पहिला बरु सुत क्या केटीहरू केटाहरू सुत थपक्क आफ्नो आफ्नो फ्यामिली सम्हाल सुत के, यो लेख्नु नै गलत हो क्या।
नै खान्नुहुन्न, तर बुढाले पनि खानुहुन्न। भरत दाइ रक्सीको त कुरै नगर्नुहोस्, कुरा छोडिदिनुहोस्
म अरू कसैलाई पनि गलत भन्दैन, म यहाँ सरलाई के अरे मामालाई पनि भन्दैन, कसैलाई पनि भन्दैन कि।
कालो चस्मा फुटाउनु पर्छ।
आफू आफू अब बाँच्ने अधिकार हुन्छ, आफू आफू कमाउने आफू खाने, कसले चाहिँ भाँडामा सामान हालेको हुन्छ राम्रो,
हो त। तर भन्नेले नि भन्न भुक्ने कुरो भुकिरहेछन् नि।
आफै कमाउने आफै खाने हो के। अनि त्यही भएर म उहाँ मामालाई नि भन्छु कि अब कसैको केही नगर्नु। मामा त काट्दिन्छु के काट्दिन्छु, त्यो कसैको यो नै नगर्दिन्छु, ब्ल्याक लिस्टमा राखिदिएपछि आनन्द हुन्छ। कोही लाइफ आउँदैन, एउटा बुढीको राख्ने बाँकी सबैको काटिदिने हो।
भरत दाइले भने टेर्नु पर्यो नि त नि यार, फोन गरे गरे गर्छ।
एउटा बुढीको राख्ने हो, बाउ आमा र बुढी भन्दा ठुलो कोही पनि हुँदैनन् अनि बच्चा हुन्, बाँकी त यी झारे पाते हुन्, जति पनि पाउँछ यस्ता छोरी मान्छे छोरा मान्छे जो पनि पाउँछ कि। म यति मात्रै भन्छु, अरू केही पनि भन्दिनँ। त्यो मामा अब त्यो लाइफबाट हटिछु कि हजुर हटिछु भने?
को म होइन, त्यो अर्को फोन आएर हो।
होइन, हजुर चाहिँ हटिछु क्या, लाइफबाट हटिछु त्यसो के। त्यो तनाव कसैको पनि लिने होइन, दुई दिन बाँचुन्जेल छेट त्यस्तो नि लिन्छ।
यी यहाँ सुन न बहिनी, यी खातेहरूले मलाई भनेर किन उ गर्नु पर्यो? मलाई के, मलाई मतलबै छैन नि।
होइन, तिनीहरूले लेखुन् के लेख्ने यिनीहरूको सामाजिक सञ्जालमा त्यहाँभन्दा के लेख्न सक्छन् नि, औकातै हुनु पर्यो नि त बढी लेख्नलाई त, भिड्न सक्नु पर्यो नि, चुप्प लाग्ने हो, छोडिदिने, लेखिरहने छोडिदिइराख्ने हो कि। आफू आफ्नो ठाउँमा सुरक्षित बस्ने हो, बाँकी केही पनि हुन्न के।
होइन, यिनीहरूले
हो कि नै हजुर?
यहाँ सुन न भने म कति स्टार्ट गरेर बसेको मान्छे, यिनीहरूको म्यासेज देखेर म डराएर हिँड्छु त भने।
त्यही त होइन, डराउँदैन भन्दैमा अब उनीहरूले चाहिँ अब त्यो के अरे कुकुरले चाहिँ टोको मलाई है, हजुरलाई पनि टोक्यो, अब कुकुरको खुट्टा टोक्न जाने कि के गर्ने हामी? यो मात्रै हजुरले डिसिजन लिन्छु त। हामी त चुप लागेर बस्ने हो नि त, कुकुरले खुट्टा टोक्यो भन्दैमा पछाडि दौडिने होइन कि।
कुकुरले हड्डी खान पाउँदैन नि त। त्यो हड्डी भनेर मान्छे खुट्टा टोक्न आउने क्या त्यो।
हो। त्यही भएर हजुर एकदम चुपचापसित बस्यो, केही हुनेवाला छैन यो लाइफबाट, केही पनि हुनेवाला छैन, एकदम चुपचाप बस्यो के। मैले यति भन्नेछु हजुरलाई, गड परमेश्वरलाई मैले एउटा मामा सम्झेर भनेको है, फेरि मैले अनर्थ भनेर सम्झेर चाहिँ मैले हजुरलाई कल पनि त्यो उयो गरे होइन नि। म हतपत आउँदा नि आउँदिनँ कि यो लाइफमै आउँदिनँ म भने। त्यही भएर चुपचाप लाग्ने, आफ्नो फ्यामिली पहिलो नम्बरमा स्याहार्ने, अरू बाँकी त त्यस्तै हुन्छन्। बाँकीलाई आफैले कता साइड लाउने हो त्यो लाउने हो, आफ्नो फ्यामिली हेर्ने हो पहिला, बालबच्चा बुढी बाउआमा यति मात्रै हेर्ने हो, बाँकी कोही पनि हेर्नु छैन क्या मामा।
हो नि।
हो, यति मात्रै हेरेपछि अरू त त्यो खुट्टामा बाँध्दा पनि नसुहाउने हुन्छन् कि जो भए पनि मैले नाम कसैलाई पनि तोकिनँ, किनकि जसको पनि त्यही हुन्छ कि, तर आफ्नो बालबच्चा बुढी बाउआमा यति मात्रै हेर्ने हो कि। दाजुभाइ पनि होइनन्, आफ्ना हुँदैनन्, यिनीहरू पनि शत्रु नै हुन्छन्, दिदीबहिनी पनि शत्रु नै हुन्छन् कि जसको पनि।
हो नि। सीता आउनुभयो, राम आउनु भएन, कहाँ जानुभयो नि?
रामलाई नि बोलाउनु नि।
त्यही भएर मामा मैले त भान्जी भनेर सम्झाएको हजुरलाई, फेरि अनर्थ लाग्यो भने फेरि ए भान्जीको कुरा चाहिँ अब नराम्रो सोचिन्छ भने मैले बस्नेतको भान्जी हो, त्यही भएर हजुरलाई।
नाइ नाइ, नाटक नगर है फेरि।
राम्रो कुरा सिकाउने मान्छे जसले नि सिकाउँदा हुन्छ, के हुन्छ र त्यस्तो?
त्यही त होइन, म पनि एउटा बस्नेतको भान्जी हो, अनि त्यही भएर मात्रै मैले हजुरलाई चाहिँ एकदम सुझाव दिएको, त्यो कसैसँग उयो यताउता होइन कि आफ्नो बालबच्चा दुईटा, बुढी तिनटा, बाबुआमा पाँचजना भन्दा बाँकी कसै कुरा नसुने नि हुन्छ।
सल्लाह सुझाव दिनु भनेको एउटा राम्रो हो।
मैले यति मात्रै भन्छु कि।
ओके छ त।
अर्कोले भन्दा आफ्नोले खुट्टा तान्छन् बढी।
ए आफ्नोले नै यहाँ बिताउने हुन्, थाहा छ कि छैन नि? अर्काले त बरु माया गरेर उयो पनि गर्छन्, ल यस्तो गर्नुपर्छ, आफ्नैले हो।
पराई आफ्नो हुन्छ बरु आफ्नो कहिले पनि आफ्नो हुँदैन।
अँ, हुन्छ मामा, म ड्युटीमा छु अहिलेलाई, बाई है, बोल्दै गर्छु म। हजुरलाई टाइम दिएछु, धन्यवाद सबैजनालाई।
ल ल
ल बाई, गुड नाइट साथीहरू सबैजनालाई है, म ड्युटीमा छु।
ल ल ल भान्जी ल।
ल मामा बाई।
ल सीता,
हजुर।
ओ सीता,
हजुर हजुर।
आज राम सीता प्लस राम भनेको के हो?
रामकै।
तिमी त धेरै पछि आयौ त हौ।
सीता नुवाकोट नुवाकोटको रहेछ।
होइन, म त्यति उसमै बस्दिनँ कि लाइभमै, त्यही भएर होला।
नुवाकोटे।
खाना खानु भयो त?
अनि दाइ खाना खाएँ, अनि दाइको लाइभ आउन के भयो तिमीलाई?
होइन, नदेखेर हो कि मलाई कहिले हजुरलाई लाइभमा देखाएन, नत्र म आइहाल्छु नि।
के रे?
हजुरलाई लाइभमै देखाएन क्या मैले।
अनि के भयो त नि?
देखाए भए त आइहाल्थेँ नि हौ।
अब बिचरा है, जिन्दगीमा यस्तो यस्तो राम्रो कुरा गर्ने मान्छे मैले तिमीलाई फर्स्ट टाइम देखेँ।
ल, होइन के।
खोइ त हाम्रो सरू ढुङ्गेल अनि अमृता किन भागेको? के बोल्नुहुन्न र? कमला साई
बोल भागेको छैन दाइ, सुनिरहेछौँ तपाईँहरूको कुरा।
सुनिरहेको छु हजुरको
बोल्नुहुन्न के छ त जिन्दगीमा?
बोलेको।
एउटा दुई मुठी सास हुने बोल्ने त हो नि, त्यसपछि त के छ र? मरेपछि कोही कोही बोल्छ र?
बोल्दैन हो मरेपछि त सर।
बोल्दैन बोल्दैन, त्यही भएर मिठो बोल्न सिक्नुपर्छ, नराम्रो वर्डहरू नबोल्ने भने नि मैले नि। बरु राम्रै तरिकाले भन्न नि मिल्छ नि त, नराम्रो भन्नुभन्दा त, बोल्नुभन्दा त राम्रैले नै भन्न मिल्छ नि त जे कुरा नि।
त्यही त।
ए बस्नेत र कार्की दाइको लुकमा के रहेछ रे, के हो?
कमेन्ट त कति धेरैले गर्छन्, किन हो यस्तो कमेन्टहरू?
अनि के छ नि, सबैले खाना त खाइसक्नु भयो होला।
खाना खाएर नि सुतेको हो दादा। यसरी मुटुको
हो र?
म त मासतिर पो पुग्छु होइन, मेरो अहिले फोन आयो कि त्यही भएर म गएको।
कसको फोन आयो?
त्यहाँ वाट्सएपमा फोन आयो अनि त्यही भएर साथीको।
ल म गएँ है, भोक लाग्यो।
मलाई थाहा छ कसले गरेको भनेर।
अलि भएर त अलिक पिरा खानुहुन्छ है फेरि होइन।
आज मेरो साथी पनि त्यतैतिर छ भन्ने सुनेको थिएँ।
अँ, बेपत्ता भएको कति दिन भइसक्यो।
थाहा छ।
दाइलाई सबै थाहा छ, मलाई मात्रै नभने।
गएँ है।
कसम त्यो एरियातिर होला।
हुन्छ, फोन कन्ट्याक्टै छैन, कहाँ पो हरायो।
झिस्कियोस् भाइ, त्यहीँ छ, नजिकै छ त्यो भाइ।
अँ, अनि किन फोन नलागेको त नि?
तान्दिम यहाँ।
सावित्रा कहाँ हो रे भनिदिनु, यहाँ कमेन्ट आयो।
अनलाइनमा हुनुहुन्छ र?
तान्दिम।
हुनुहुन्छ र तान्नु? तपाईँले त तान्ने बित्तिकै आइहाल्नुहुन्छ, उहाँ त फेभरेट दाइ हो क्या अरे।
कसम ल।
आउनुहुन्छ उहाँ। तपाईँले त तानेपछि त आइहाल्नुहुन्छ।
मलाई बिहान भेट्न बिहानै आउँदैछ नि यहीँ नजिकै छ क्या। नाटक नगर तिमी, ल भयो।
ए भगवान्, मलाई थाहा नै छैन, कति भइसक्यो फोन मेसेज केही पनि छैन।
नाटक नगर है फेरि अहिले। आवा कुरा नगर।
ल ए, मैले के भन्नु दाइ तपाईँलाई, म पत्याउने होइन तपाईँ।
मलाई थाहा छ नि त नि।
होला नि, यो दाजुभाइको कुरा भयो होला अनि थाहा भइहाल्छ।
यहाँ सुन, मलाई त फोन गरेको नि त भाइले मलाई बिहान, अहिले मलाई राति फोन गर्छ होइन।
अँ।
के अरे मोहन खत्रीलाई सोध, मोहन खत्रीको के अरे फोन गरिरहेको छु नि तपाईँले एकचोटि भनेर भन त।
मोहन खत्री चाहिँदैन मलाई।
मोहन खत्रीसँग कुरा भए मलाई फोन गरेको थियो भर्खरै, भाइ यतैतिर छ, यतैतिर छ अरे भनेर।
मोहन दाइकोबाट?
के अरे?
किन र उहाँकोबाट गरे?
नै मोहनलाई, मोहन खत्रीलाई कल गरे रहेछ क्या।
ए।
हेलो हेलो, नमस्ते सबैजनालाई नमस्ते।
मेरो दाइ।
अनि हाम्रो गाउँले चाहिँ कहाँ हो र अनि रामचन्द्र चाहिँ?
नमस्ते, मेरो दाइ कहाँ हो? रामचन्द्र गाउँ गएको।
म घरमै हो यार।
हो र?
हिजो गाउँ गएको। के अरे दुर्गा बिन्दास दाइ।
हजुर हजुर हजुर।
के भाइ त के अरे उसले हाम्रो दाइले क्लब चलाउनु भयो र?
मेरो भाइ कहाँ?
हजुर।
कुमारले सुरु गरे अरे। कुमारले सुरु गरे अरे।
दाइ, त्यसमा नारायणको पैसा कति छ दाइले?
कुमारले सुरु गरे अरे।
लगानी कति छ?
हेलो दादा।
त्यहाँ त नारायणकै बढी छ नि।
अनि त्यसको बढी भएर के गर्नु, न भाडा तिर्ने न के गर्ने, भाइ भाइ गर्ने अर्का पैसा।
अहिले नारायण यस्तो कि अब अहिले नारायण अब त्यो भागेर हिँडिरहेको छ, यतातिर छैन नि त। अन्त्य मौकामा अब कुमारले त्यो चलाइरहेको हो। पैसा त कुमारको त धेरै छ, नारायणकै धेरै छ नि त्यहाँ।
होइन होइन नि दाइ, धेरै भए पनि जस्तो जेसुकै भए पनि उसले चलाए त भोलि त्यो ठाउँमा। यहाँ सुन दाइ, म के अरे मैले त्यो कसम दाइ, म एकदम तनावमा छु होइन। मलाई यतिसम्म गाह्रो भएको छ, मलाई मात्र थाहा छ।
उम्,
तर भेटाएँ भने मैले गाडी ल्याएर थुतेर मलाई कुमार दाईको क्लबमा दुईचोटि गएँ म अस्ति, आज पनि बोलाइरहेको थियो, म गएको छैन।
उम्, उम्। कुमारकोमा गएर के फाइदा?
होइन, फाइदा घाटा होइन दाइ, होइन। जस्तै छ भने मलाई यो अवस्थामा यसले यस्तो गर्नु, कसम मलाई भगवान् कसम दाइ, म तपाईँलाई नारायण दाइ र तपाईँलाई मैले लगभग लगभग सँगै चिनेको होइन दाइ, हो कि भन्नु न।
उम्, उम्, हो।
तपाईँले भाइ भन्नुहुन्छ, आइज कान्छा भन्नुहुन्छ, मलाई भेट्नुहुन्छ, त्यो व्यवहार भएन क्या दाइ।
म त मै भेट्यो भने के गर्छु के गर्छु भन्ने भइरहेछ। आज नि म बौद्धतिर पुरै राउन्ड हाने, पेप्सीतिर राउन्ड हाने, मै राउन्ड हानिरहेको छु अहिले। अब लाइभमा यस्तो कुरा नबोलाउँ, मै कति दुःख गरिरहेको छु अहिले भेटिन्छ कि भनेर।
म जस्तो मान्छेलाई त्यस्तो गरेर यो भाग्नु भनेको नि कसम मलाई त गाडी भेट्टायो भने केही गाडी चलाइदिन्छु मैले, यो गाडी ल्याएर थुतेर म डिक राखेर म पैसा दिन्छु कसम मलाई दाइ। 1-2 हजार भयो छोड्नु दाइ, 8-9 लाख रुपियाँ पैसा छोडेर कसरी छोड्छ ल कसम मलाई 1 लाखसम्म म छोडिदिन्थेँ कुकुरको छोरो ल।
किन छोड्ने नि, चोर ल्याएको छोड्नलाई, चोर ल्याएर दिएको होइन छोड्नु।
छोरालाई फोन गर्यो बाबा आउनु भएन, खाना हामीले खाना नै पाएन, के अरे म के अरे 1000 रुपियाँ छ कहिले चाउचाउ ल्याएर खाएर बसेको छु भनेर भने यार बिचरा छोरोले यार।
तनाव अब यस्तो कुरा लाइभमा नगरौँ, तर अब खोज्ने क्रम जारी छ। 2 दिनमा भेटाउँछु भनेको खोइ त भेटाएको भेटाएन मेरो भाइ, अनि के गर्नुपर्छ अनि गरौँला तरिकाले।
दाइ भेट्टायो भने त म त्यसको कसम टाउको फुटाएर लिएर आउँछु पखाउनु न, मलाई थाहा छ क्या दाइ यार कति तनावमा बसेको छु मलाई मात्र थाहा छ यार।
तनाव त अब कति तनाव छ भनेर त्यो त आफैलाई थाहा छ यहाँ।
कसम 1-2 हजार भए म 1 लाखसम्म म छोडिदिन्थेँ कसम ल, कुकुरको छोरो छोडिदिन्थेँ ल। अहिले यार मलाई कम त तनाव भएछ दाइ, बच्चा बच्चीको फी तिर्न सके यो खाताले गर्दाखेरि यार। म त्यसलाई भेटे पनि दाइ भन्छ खाते भन्छ नि दाइ, अब कसम म दाइ भन्दिनँ यसलाई।
यति तनाव छ नि मलाई, झन् यति तनाव दिएछ नि अहिले यहाँ। आफ्नो आफ्नो तनाव बाहिरबाट मैले त बाहिरबाट अरूसँग मागेर 10 दिएको थिएँ।
के कुरा दाइ, के कुरा गर्नु दाइ, मैले के कुरा गर्नु दाइ, बुढीको सुन बेचेर कोठा भाडा तिरेर बसेको मान्छे म छु कि अहिले भर्खर दाइ यार।
मैले त अस्ति नै किताकाट गर्नलाई पैसा पुगेन भनेर साथीबाट मेरो चेक दिएर मेरो त्यो एकजना साथीसँग पैसा मागेर 3 लाख दिएको छु उल्टो।
ए दाइ 10 लाख पैसा कसरी छोड्न सक्छु त यार, तपाईँलाई थाहा छ नि दाइ, हो किन भन्नु त? मैले त्यसलाई भेट्टाएँ भने त कसम कुकुरको छोरो छोड्थेँ ल, त्यसको टाउको फुटाइदिन्छु मैले, त्यही जहाँबाट टाउको फुटाइदिन्छु कुकुरको छोरोलाई।
छोड्नु त कसले छोड्छ, गाडी चढ्ने हो म त आनन्द।
होइन होइन गाडी त्यहाँ सुन्नु, गाडी पास गरौँ, गाडी पास गरौँ भन्नु, मलाई मागे पैसा दिनु, तपाईँ गाडी चढेर हिँड्नु सकिहाल्यो दाइ।
गाडी मजाले चढ्ने हो, गाडी तानेर।
कम त तनाव आहा दाइ यार, कसम म रुन मात्रै सकेको छैन दाइ यार।
अब बुढो नि भइयो, बाइक चढ्न सकिँदैन। अब बुढो नि भइयो, गाडी चढ्न सकिँदैन, अब बाइक गाडी चढ्ने हो।
सुन खै रे।
सुन पसलमा,
के अरे अरुण बहिनी
हजुर दाइ,
के भने तिमीले?
म्यासेज हेरेर
कमेन्टमा चाहिँ के म्यासेज हेरेको मैले, सुन खै भनेर कमेन्ट गरिरहेको छु तपाईँलाई। आइया मम्मी,
तेरो बाउले खायो भनेर लेख्यौ न।
कहाँले लिनु मिल्छ तपाईँ?
बुढेसकालमा पैसा आएपछि त्यस्तै हो रे।
सुन पसलमा छ हौ सुन। बुढेसकालमा पैसा आएपछि त्यस्तै हो। कहाँ म भर्खर 26 वर्षको हुँदैछु अनि मेरो त्यहाँ प्रोफाइल हेर्न कहाँ बुढेसकाल भनेको, 26 वर्षको मान्छे हो।
बिना।
दाइ एकचोटि त्यस्तै शरीर भिडियो मार त्यही शरीर देखाइदिनु त।
कमेन्ट पनि कस्तो
अहिले फेरि भाइ भन्न थाल्लान् कोही कोही लगभग।
के हो दाइको त दाइको फेक शरीर रे, योभन्दा डेन्जर छ शरीर दाइको शरीरलाई हेर्ने हो भने दाइ देखाइदिनु एकचोटि।
होस्, अहिले भाग्नुहुन्छ दुई चारजना यहाँ हुनुभएकोहरू नि भाग्नुहुन्छ अहिले, त्यस्तो गर्नु हुँदैन।
कसम दाइले रियल दाइको रियल शरीर हो यो, कसम योभन्दा डेन्जर छ। रियल हो त्यो, नक्कली उयो होइन नि त्यो। फेरि
मेरो आफ्नै प्रोफाइल हो त्यो, आफ्नै फोटो हो, अरूको राखेको।
दाइको आफ्नै प्रोफाइल हो त्यो।
के हो यो
कमेन्ट पनि कस्तो हाँस उठ्दो आउँछ क्या। हुन त 40 कटे नि 40 बैंस आयो होला रे।
अर्काको जतिसुकै जेसुकै हुन्छ किन चासो लियो होला।
के गर्ने बिचरा, यसो मलाई नै हेरिदियो भन्ने कुरा होला नि त तिनीहरूलाई पनि बिचराहरूलाई।
मान्छे बुढो भयो भने मन बुढो हुँदैन। हामी त पहिलाकै जस्तो भुरै छौँ जस्तो हुन्छ, अब दिनदिनै बुढी भइयो, अब के गर्ने होइन त?
अचम्म लाग्छ।
70 वर्षकोले चाहिँ 70 वर्षको आइमाईले चाहिँ बच्चा जन्मायो भनेर चाहिँ पुरै ऊ न्युज आइरहेछ। हाम्रो त जाँदैछ दुई चारवटा कपाल फुलेको त ह्याङराईको के अरे टाप्पा टुप्पा दारी आउँछ, हाम्रो टाप्पा टुप्पा फुलेको त नि।
इस,
एउटा कमेन्ट हेर्नु त है, कस्तो हाँस उठ्दो आइरहेको।
हाम्रो त भर्खर एउटा बिहा गरेको, एउटा छोरो हो, त्यो पनि
ल्याएर झन् के रे बस्ने दाइले
ब्लक
सानै छ।
देख्ला
अझै दुईटा बिहा गरौँ भन्ने सोच हो।
सबैलाई।
दाईको र मेरो सोच सेम रहेछ ल।
पब्लिक गर्छन् दाइले।
गाह्रो छ हो, छोरो छोड्न हो खुट्टा, छोरो नि सँगै छ फेरि आफ्नो त।
ओइ दाइ त्यहाँ हेर्नु त, मलाई पो त्यसो नि यो सरो ढुङ्गेल पनि भालु हो भनेर आयो। ल दाइको लागि मैले के भनेको छु र है, हामी म न कसैको बारेमा बोल्छु।
म भालु हो तँलाई टोक्न आउँछु भन न, सकिगयो नि।
भनोस् है भनोस्।
बत्ती नि किन तिमीलाई गाह्रो भयो अब?
त्यस्तोलाई
अब भोलि सानो काटेर
नरिसाइकन जवाफ दिनुहोस् न, त्यस्तो मान्छेलाई नरिसाइकन जवाफ दिनु न। भालुले भेट्यो भने त हेर आन्द्रा भुँडी सबै खाइदिन्छ तेरो भन्नु न।
यो को रहेछ नि सरू मेरो पैसा फिर्ता दे भन्छ है। आजसम्म एक रुपियाँ बरु मेरा खाने आयो होला नि, अर्काको आजसम्म एक रुपियाँ पैसा खाएन, मेरो पैसा फिर्ताले भनेर
बिचरा तँसँग पनि थिएन होला भन्यो होला बिचरा, छोडिदियो त।
त्यो मान्छेलाई ब्लक गर्नु त दाइ तपाईँलाई आउँछ, त्यसमा क्लिक गरिराख्नु ब्लक भनेर आउँछ। त्यो म्यासेजमा थिचेर एकछिन ब्लक गर्नु त त्यसलाई, हामीलाई त हामीले भयो गर्थ्यौँ नि।
कुन चाहिँ हो, कुन चाहिँ हो, के नामको भन त?
त्यसलाई कहिले नआउने गर्नु। सोझो केटो रे नाम चाहिँ फेरि कस्तो राम्रो नाम रहेछ है, के सोझो कि के छ हेर्नु त, सोझो हो होइन बहिनी, सीता बहिनी?
हो।
Thank you Manisha Shrestha. त्यो सोझो होइन, त्यो खाँदै हो त्यो।
छ्या, त्यो गरिदिनु न दाइ।
मैले हेर्दैछु, मैले देखेकै छैन हौ, हेर्दैछु।
त्यहीँनिर चाहिँ दाइले आँखा देखेको।
ल म तिमीलाई मोनिटर दिन्छु, तिमी हान्देऊ ल।
कसरी लिने मनिटर? मैले के गर्ने, मलाई आजसम्म थाहा छैन।
सुन पसलमा छ,
खै दिनु त कसरी? अब मैले तपाईँले मलाई के दिएपछि मैले हुन्छ होला भने मैले चाहिँ के गर्नुपर्छ त? मैले देखिरहेको छु।
मुर्दा राख्यो कि ल।
सोझो तिमीले कहाँ सोझो कोटा देख्यौ त? म त हेर्दैछु त, भेट्दैन त मैले।
यहीँ छ कि यो फोटो छैन।
ए तपाईँलाई पनि देखाएको छ भरत सरकीको जार, भरत सार्कीको जार देखाएको छ, के के लेखेको छ, त्यही भएर ब्लक गर्नु भनेको। मिना भालु खोइ भरत भनेछ।
यहाँ भर्खर आइरहेछ त सुजु,
अँ कति आइरह यो दाइ खोइ ठिटिकै।
सोझो केटो भने को रहेछ यो?
भर्खर आइरहेछ त्यो के भनिरहेछ
यसलाई मन नपरे लाइभ नहेर्नु कि के खान हेरिरह होला।
त्यही त भने जे पायो त्यही लेखेर के खुस्किया मान्छे।
ओइ बहिनी उ त्यो दाइसँग मनिटर मागेर ब्लक गर गर।
त्यस्तो क्या। आफू जस्तो हुन्छ त्यस्तै देख्ने हो सबैले।
मनिटर दिनु नि बहिनी।
हेलो हेलो, को को कहाँबाट हुनुहुन्छ?
आफू जस्तो हुन्छ त्यस्तै देख्ने हो अरूलाई, त्यस्तोलाई सेन्सिटिभ।
त्यसले मलाई भन्यो भने त भगवान् त्यसको त सत्यनाश गरोस् परमेश्वरी भगवान्। म भगवान्को भक्तिमा बसेको मान्छे हो, म कसैलाई नराम्रो भन्दिनँ।